अलिक तर्सिने पनि हुनुहुँदो रहेछ कि रेट्रोग्रेसन सुन्न साथ चाहिँ अलिकति ओहो भन्ने जस्तै हुँदो रहेछ। अब त्यस्तो चाहिँ यो के हो होइन, यो एक्ज्याक्टली चाहिँ के हो त, यसले कसरी इफेक्ट गर्छ नर्सेसहरूलाई भन्ने कुरा चाहिँ उहाँहरूले सोध्नु भइरहेको क्वेसन चाहिँ कस्तो छ त भन्दा एनक्लेक्स एक्जाम मात्रै हो कि are there any other options for them internationally, के कस्तो छ त पिसिएल नर्सेसहरूको लागि? अब अस्ट्रेलियामा पनि अब किन जान नमिल्ने हो भन्ने क्वेसन्सहरू पनि धेरै छ, like why are they not eligible is the question. नर्सेसहरू or nursing students are thinking of doing एनक्लेक्सहरूलाई चाहिँ is this journey really worth it भनेर एउटा एक्सपर्ट अनुसारले चाहिँ हजुरले कसरी भन्नुहुन्छ त्यसको लागि? जिइडी पनि समथिङ होइन, पिसिएल नर्सेसहरूकोमा एकदमै अब एउटा हट टपिक टाइपै छ, they keep on asking like के हो त यो GED? So I wanna ask you like what is this GED, like is this compulsory, गर्नै पर्ने हो कि के कस्तो छ यसको? Hi nurses, welcome back to another episode of Q&A Cast with your host Shraddha and our guest Mahesh sir to answer all the most frequently asked questions regarding NCLEX and other several factors around it. Welcome back, sir.
Thank you. Thank you, Shraddha.
हाम्रो चाहिँ अब सक्सेसफुल्ली हाम्रो दुईवटा एपिसोड्सहरू पछि आज थर्ड एपिसोड फिल्म गर्दैछौँ। So we had so many questions, हामीले चाहिँ अझै सोध्नु भनेर लास्ट टाइम पनि भनेको थियौँ। सो आज पनि एकदम धेरैवटा क्वेसन्स छ। आज let's talk about PCL nurses. You've been in this field for a very long time होइन, अनि धेरैवटा क्वेसन चाहिँ अब पिसिएल नेपालमै गरिसकेपछि चाहिँ उहाँहरूले सोध्नु भइरहेको क्वेसन चाहिँ कस्तो छ त भन्दा एनक्लेक्स एक्जाम मात्रै हो कि are there any other options for them internationally, के कस्तो छ त पिसिएल नर्सेसहरूको लागि?
So thank you for the question, Shraddha. यो पिसिएल नर्सिङ सम्बन्धी सोधिने एकदम धेरै सोधिने क्वेसन्स हो जस्तो लाग्छ मलाई। Okay, so there are lot of options. So फर्स्टमा एनक्लेक्स गर्न सकिन्छ कि सकिँदैन र एनक्लेक्स कुन कन्ट्रीलाई गर्न सकिन्छ। सो बेसिकली एनक्लेक्स एक्जाम हो, यो चाहिँ युएस, अस्ट्रेलिया, क्यानाडाले एक्सेप्ट गरिराखेको छ त्यहाँको नर्सिङ बोर्डले। अब पिसिएल नर्सेसले चाहिँ कुन कन्ट्री अप्लाई गर्न मिल्छ भन्दाखेरि चाहिँ युएस। ओके, सो अस्ट्रेलिया र क्यानाडाको लागि चाहिँ पिसिएल नर्सिङको एलिजिबिलिटी पुग्दैन directly to prepare for the NCLEX and become a registered nurse, तर युएसको लागि चाहिँ मिल्छ है। र सेकेन्ड कुरा भनेको अब पिसिएल नर्सलाई अरू के के अप्सन्स छन् भन्ने कुराहरू भयो होइन। सो फर्स्टमा NCLEX is the best option. अलिकति पेसेन्स छ, 2-3 वर्ष वेट गर्छु म, अमेरिकामा ग्रिन कार्ड लिएर जान्छु, यहीँबाट सेटल्ड भएर जान्छु, जब हुन्छ, सबै कुराहरू हुन्छ भन्ने हुँदाखेरि चाहिँ why not? So the best options. अनि एकाडेमिक ग्यापले पनि फरक पर्दैन कि जति वर्षको ग्याप भयो भने फरक पर्दैन। If the nurse has completed their nursing schools in 2010 or 12 or 13 or 15, so है, so which is not possible for going as a student in any other country होइन। त्यहाँ चाहिँ ग्यापले पनि फरक परेन, सबै कुरा एउटा एजले फरक परेन, हरेक कुराले फरक नपर्ने भएको भएर US is the best option for PCL nurses पहिला। सेकेन्ड, अब सेकेन्ड अप्सन्स भनेको चाहिँ if they are freshly graduated होइन, फ्रेसली ग्रेजुएटेड छन् भने I think अस्ट्रेलियामा स्टुडेन्ट भिजाको रूपमा जान मिल्यो if they wanna go होइन। अनि त्यसको लागि पनि there are lot of options होइन। त्यसमा चाहिँ which to choose भन्ने कुरा चाहिँ अलिकति थोरै अलिकति वाइज हुन जरुरी हुन्छ, किनभने करियरको पर्सपेक्टले हेर्नु पऱ्यो। थर्ड भनेको चाहिँ युकेमा ओइटी सिबिटी गरेर जाने अप्सन्सहरू थिए, तर अहिले अलिकति लिमिटेड भएको छ अपर्च्युनिटिजहरू रिगार्डिङ स्पोन्सरसिप। त्यो कारणले चाहिँ हामीले चाहिँ अहिले नर्सेसलाई के भनिराखेको छौँ भने you go as a student, okay. So एक वर्ष तिमी त्यहाँ स्टुडेन्टको रूपमा जाऊ, पढ, त्यस पछाडि तिमी जब स्टुडेन्ट भिजा अथवा आफ्नो डिग्री कम्प्लिट गर्छौ, तिमीसँग 2 वर्षको पोस्ट स्टडी वर्क अप्सन्स रहन्छ। अनि त्यो टाइमभित्रमा तिमी आरएन भयो भने त्यहाँ एज अ रजिस्टर्ड नर्सको रूपमा मजाले काम गर्न सक्छौ। अनि युके चाहिँ अहिलेको लागि स्टुडेन्ट भिजा पाथवे चाहिँ बेस्ट अप्सन छ पिसिएलहरूको लागि। So I think these are the three wonderful options, so they can choose any.
Okay, हजुरले युएस युकेहरूको लागि हुन्छ भन्नुभयो, अस्ट्रेलियामा पनि अब धेरै, अब Australia is a very loved destination भनौँ न। अब अस्ट्रेलियामा पनि अब किन जान नमिल्ने हो भन्ने क्वेसन्सहरू पनि धेरै छ, like why are they not eligible is the question.
Okay, so directly registered नर्सिङको pathway चाहिँ नमिल्ने हो, अस्ट्रेलिया जानै नमिल्ने चाहिँ होइन। सो रजिस्टर्ड नर्सिङको पाथवे जानको लागि चाहिँ त्यहाँको रिक्वायरमेन्ट भनेको चाहिँ 4 इयर्सको ब्याचलर्स डिग्री अथवा 3.5 इयर्सभन्दा माथिको डिग्री हुनु पऱ्यो। Okay, so not just 3.5 years भन्दा मुनिको भयो भने चाहिँ मिलेन, तर 3.5 इयर्सभन्दा माथिको ब्याचलर्स डिग्री छ भने चाहिँ they are eligible. अब हाम्रो पिसिएलहरूको त त्यो एजुकेसन रिक्वायरमेन्ट नै पुगेन नि त होइन। सो सिमिलरली बिएनको पनि पुग्दैन, पिसिएल गरेपछि चाहिँ बिएनको जस्ट 3 इयर्स मात्रै हुन्छ ब्याचलर्स हुनको होइन। त्यो हुँदाखेरि चाहिँ उनीहरूसँग अप्सन्स भनेको चाहिँ Graduate Certificate of Advanced नर्सिङ भन्ने अप्सन्सहरू छ, जुन चाहिँ 6.5 महिना जतिको कोर्स हुन्छ। So more than 3.5 years भयो नि त, होइन? So that's like smart way to go to Australia. अनि त्यो हिसाबले चाहिँ I think Australia direct पिसिएलको लागि अभाइलेबल नहुँदै गर्दाखेरि चाहिँ it's better they go as a student if they want, होइन? त्यसको लागि पनि अब स्टुडेन्ट भिजाको रिक्वायरमेन्ट्सहरू हुन्छ, इङ्ग्लिस ल्याङ्ग्वेज टेस्टहरू होला, होइन, आफ्नै। त्यसपछि आएर एजुकेसन ग्याप एक्सेप्टेन्सका कुराहरू चाहिँ 2 वर्ष 3 वर्षभन्दा बढी एक्सेप्टेड गर्छ जस्तो मलाई लाग्दैन। त्यो भएको भएर चाहिँ पिसिएल हुनुहुन्छ, ग्यापहरू छ, लामो ग्याप छ भने चाहिँ अरू धेरै सोच्ने भन्दा पनि सेटल्ड हुने हो नि त, होइन? लाइफमा एउटा settlement is very important, right? So जस्तो हामी एउटा पोइन्ट अफ करियरमा गएपछि जहिले पनि के खोज्छौँ? सेटलमेन्ट, होइन? त्यो सेटलमेन्ट चाहिँ कहाँ पाइन्छ भन्दाखेरि चाहिँ युएसमा पाइन्छ। सो I suggest PCL नर्सले चाहिँ युएस चुज गरेको राइट। तर होइन, अस्ट्रेलिया जान्छु है भन्दाखेरि पनि ग्यापहरू छैन भने चाहिँ go as a student, otherwise अब कि 4 इयर्सको बिएन सक्नु पऱ्यो, होइन? त्यस पछाडि मात्र अप्लाई गर्न सकिन्छ।
Thank you. GED पनि समथिङ, होइन, पिसिएल नर्सेसहरूकोमा एकदमै अब एउटा हट टपिक टाइपकै छ। They keep on asking like के हो त यो GED? So I wanna ask you, like, what is this GED? Like, is this compulsory, गर्नै पर्ने हो कि के कस्तो छ यसको?
Okay, so another nice question. So GED भनेको चाहिँ जेनरल एजुकेसन डेभलपमेन्ट भन्छ है। यो चाहिँ अमेरिकन एउटा प्राइभेट स्कुलिङ सिस्टम हो, जहाँ चाहिँ यो हामीले हाई स्कुल पढ्छ नि नेपालमा 11 12 पढाए जस्तै, त्यो चाहिँ त्यो इक्विभ्यालेन्ट एउटा उनीहरूको प्राइभेट हाई स्कुल जस्तो एउटा डिग्री हो। त्यो चाहिँ चारवटा सब्जेक्टको एक्जामहरू दिनुपर्छ, math, science, social studies and English. यो चाहिँ यदि नर्स पिसिएल मात्रै गर्नुभएको छ, अमेरिका जान चाहनुहुन्छ, एनक्लेक्स पास गर्नुभयो भने चाहिँ एउटा इमिग्रेसनको रिक्वायरमेन्ट चाहिँ 15 इयर्सको एजुकेसन हुन्छ। त्यो फुलफिल गर्नको लागि चाहिँ अब +2 दिन त 2 वर्ष लाग्छ, होइन? भनेपछि त्यो उसको रिप्लेसमेन्टमा चाहिँ जिइडी एउटा अप्सन हो। त्यो चाहिँ they can finish in like 2 or 3 मन्थ्समा चाहिँ चारवटा सब्जेक्टको एक्जाम दियो अनि they complete the requirement, अनि 15 year education requirement meet हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ GED is needed if the nurse wants to go to US. त्यो पोइन्टमा चाहिँ I think it is the most essential things. यदि फेरि +2 छ भने जिइडी गर्नु पर्दैन। So these are the two basic requirements, okay? So GED compulsory सबै कन्ट्री जानलाई होइन, यो चाहिँ अमेरिका जानलाई चाहिँ जिइडी जरुरी हो। तर एनक्लेक्स पास गरिसके पछाडि चाहिँ जरुरी हो है, अगाडि जरुरी होइन, होइन? एनक्लेक्स दिनुभन्दा अगाडि जिइडी चाहिँदैन। एनक्लेक्स दिनु पऱ्यो, एनक्लेक्स पास गर्नु पऱ्यो। अब बल्ल अमेरिका जान्छु है भन्ने भइसके पछाडि चाहिँ त्यस पछाडि चाहिँ जिइडी जरुरी हुन्छ। त्यो जिइडीको पनि एउटा रोल छ। त्यो भिजा स्क्रिनिङ भन्ने एउटा प्रि भिजा अप्रुभल जस्तो एउटा पेपर चाहिन्छ हामीलाई। त्यो लिनको लागि चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज टेस्ट र जिइडीको जरुरी पर्छ। जस्तै यही ब्याचलर्स गरेको नर्सेसहरूलाई चाहिँ खालि एनक्लेक्स पास गरेर इङ्ग्लिस ल्याङ्ग्वेज टेस्ट भए पुग्छ भने पिसिएल गरेको नर्सेसहरूलाई चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज टेस्ट पनि चाहियो, जिइडी पनि चाहियो र एनक्लेक्स पनि पास गरेको हुनु पऱ्यो, होइन? So I think I covered all everything, right? So okay, so त्यो हिसाबले चाहिँ यो जिइडीको इम्पोर्टेन्स चाहिँ त्यो हो। तर कोही अब अस्ट्रेलिया जानु छ, कोही युके जानु छ भने चाहिँ त्यो ठाउँमा जिइडी चाहिँ चाहिएन।
ओके, ठिकै छ। सो बेसिकली जिइडी चाहिँ त्यो 2 वर्ष नपढेको दाँजोमा गर्ने type, it's like equivalent to our +2 नेपालको भनेपछि, होइन त? त्यही 2 इयर्स रिइम्बर्स गर्नको लागि। ठिक छ, ग्रेट। अब रेट्रोगेसनमा आउँ। This is the talk of the town नै हो यो त है। यति क्वेसन्सहरू आउँछ, रेट्रोगेसन के कस्तो, यसले कसरी इफेक्ट गर्छ भनेर धेरैजनाले क्वेसन सोध्नुहुन्छ, होइन? सो अलिक तर्सिने पनि हुनुहुँदो रहेछ कि रेट्रोगेसन सुन्न साथ चाहिँ अलिकति ओहो भन्ने जस्तै हुँदो रहेछ। अब त्यस्तो चाहिँ यो के हो, होइन, यो एक्ज्याक्टली चाहिँ के हो त, यसले कसरी इफेक्ट गर्छ नर्सेसहरूलाई भन्ने कुरा चाहिँ?
So retrogations is like interesting topic. So always asked one, होइन? जति पनि नर्सेसहरू who are planning to start the journey of US as a registered nurse, अनि अहिले बजारमा चाहिँ रेट्रोगेसन छ, ढिला हुन्छ, होइन, यस्तो यस्तो कुराहरूले गर्दाखेरि चाहिँ people are being hesitant, okay? So I would like to explain this अलिकति थोरै डिटेल्ड हिसाबले थोरै म भन्छु। सो I think त्यति भनिसक्दाखेरि चाहिँ नर्सेसहरूले बुझ्नुहुन्छ होला। सो रेट्रोगेसन्स भनेको चाहिँ एउटा सिम्पल टर्म्समा बुझ्नु पर्दाखेरि चाहिँ अलिकति भिजा प्रोसेसिङ डिले हुने हो है भनेर त्यसरी कमनली बुझ्नुपर्छ। ए, मान्छेले चाहिँ रेट्रोगेसन भयो भने भिजा लाग्दैन अरे, यो गर्दैन अरे भन्ने खाले पनि हल्लाहरू कति ठाउँमा गरिराखेको हुन्छ नि, त्यो रियालिटी होइन। रेट्रोगेसन्स भनेको चाहिँ डिमान्ड भन्दा सप्लाई कम है। मिन्स जब एप्लिकेसन्स बढी हुन्छ, होइन, तर भिजा अलोकेसन्स चाहिँ एभ्री इयर एउटा लिमिटेड हुन्छ। त्यो लिमिटेड भिजाभन्दा बढी त लान मिलेन उनीहरूले, होइन? भनेपछि यो चाहिँ कस्तो भने एउटा ब्याङ्कमा गएर हामीले काउन्टरमा एउटा त्यो क्यास काउन्टरको त्यो टोकन लिन्छौँ नि, हो, टोकन लिएपछि हामीभन्दा अगाडिको मान्छेको पालो आएपछि हाम्रो पालो आउँछ, राइट? So it's simple. त्यो हिसाबले रेट्रोगेसन्स भनेको चाहिँ हामीले हाम्रो भिजा अप्लाई गरेको डेट अनुसारको चाहिँ अब इन्टरभ्यू डेट्सहरू आउँछ। जुन भिजा अप्लाई गरेको डेटलाई चाहिँ प्रायोरिटी डेट भनिन्छ। यो प्रायोरिटी डेट चाहिँ हरेक महिना भिजा बुलेटिन आउँछ युएससिआइएसको, अनि त्यसमा अपडेट हुँदै आउँछ, होइन? अनि अपडेट हुँदै आउँदाखेरि चाहिँ हरेक वर्षको भिजा अलटमेन्ट अनुसार अथवा कति भिजा अलोकेट गरेको छ, जस्तो लेट्स चाहिँ हरेक फिस्कल इयर हुन्छ, अक्टोबरदेखि सेप्टेम्बरसम्म चाहिँ उनीहरूको एउटा फिस्कल इयर हुन्छ है। त्यो फिस्कल इयरमा चाहिँ 1,40,000 ग्रिन कार्ड्स चाहिँ उनीहरूले अलट गरेको हुन्छ, ठिक छ? So for this particular EB-3 visa category है। त्यसमा पनि अझ EB-3 मात्रै नभएर इबी क्याटेगोरीमा त्यति अलट गरेको हुन्छ ग्रिन कार्ड, होइन? त्यो 1,40,000 ग्रिन कार्ड, 140,000। अनि त्यसमा पनि EB-1, EB-2, EB-3 and others यस्तो क्याटेगोरिजहरू छ। अनि त्यसमा EB-3 particularly चाहिँ EB-3मा पनि फेरि स्किल्ड प्रोफेसनल्सहरू पर्छ, नर्सेस मात्र त पर्ने होइन नि त, राइट? सो EB-3मा चाहिँ उनीहरूको 40,000, अप्रोक्सिमेटली 40,000 ग्रिन कार्ड्सहरू चाहिँ उनीहरूको अलोकेट गरेको हुन्छ क्या। अनि त्यसमा फेरि कन्ट्री वाइज जानु पऱ्यो, होइन? फेरि सबैको एउटै कन्ट्रीले पाउने पनि हुँदैन नि त। त्यस पछाडि चाहिँ जहाँ अलिक धेरै एप्लिकेसन्स छ, त्यहाँ अलिकति फुल पोटेन्सियल उनीहरूले त्यो कन्ट्री वाइज स्पेसिफिक भएर एउटा कोटा युज गर्न सक्छ। अब हामी पनि, नेपाल पनि एउटा फुल पोटेन्सियलमा अब चाहिँ पुगिसक्यौँ, किनभने एप्लिकेसन्सहरू एकदम धेरै हाम्रो नि हुन थालिसक्यो अब, राइट? सो एकदम धेरै हुन थालिसक्यो भनेपछि मेरो क्यालकुलेसनले चाहिँ के भन्छ भने हरेक वर्ष जब अब चाहिँ EB-3मा अथवा भिजा अलट गर्दै गर्दाखेरि चाहिँ नेपाल अथवा रेस्ट अफ the world भन्छ, नेपालको भिन्दै क्याटेगोरी छैन। So rest of the world क्याटेगोरीमा जाँदै गर्दाखेरि चाहिँ हामी त्यो भनौँ न हरेक वर्ष राम्रै नम्बर अफ नर्सेसहरू जानुहुन्छ क्या नेपालबाट। त्यो भएर रेट्रोगेसन्स छ, ए एनक्लेक्स नगरी बस्ने भयो भने त भोलि कहिले पनि पुगिएन नि त, होइन? अनि यो रेट्रोगेसन छ, एनक्लेक्स नगर भन्ने चाहिँ कसले भन्छ भन्दाखेरि चाहिँ जसले चाहिँ एनक्लेक्स पास गरेर बसेको छ, उहाँहरू त वान पोइन्ट अफ टाइम त पुग्नुहुन्छ नि त। सो जति पनि नयाँ नर्सेसहरू हुनुहुन्छ, रेट्रोगेसन्सको कारणले अड्किनु पर्दैन। रेट्रोगेसन्स पहिला पनि थियो है, यो अहिले मात्र आएको चिज होइन। बिचमा मात्रै कोभिडहरूको कारणले उनीहरूको ग्रिन कार्डहरू युज भएको थिएन केही वर्ष। अनि त्यो अनयुज ग्रिन कार्ड्सहरूलाई उनीहरूले एकैचोटि त्यो युज गरिदियो because they needed health professionals। त्यही भएर क्विकली नर्सेसहरू चाहिँ गए, होइन? अब हाम्रोमा हिस्ट्रीमा सबैभन्दा सर्टेस्ट टाइममा नर्स गएको भनेको चाहिँ 15 महिनामा युएस पुगिसकेको थियो जस्तो लाग्छ क्या, when she joined NCLEX class क्या। त्यो टाइम भनेको त त्यो फेरि फर्केर आउँदैन क्या, किनभने त्यो बेला चाहिँ रेट्रोगेसन जहिले पनि एउटा यो डेभलप कन्ट्रीहरूको त एउटा प्लान हुन्छ नि त, यति ह्युमन रिसोर्स चाहिन्छ, यति ह्युमन रिसोर्स हाम्रो कन्ट्रीमा उत्पादन हुन्छ, यति ह्युमन रिसोर्स हामीले बाहिरबाट लिएर आउनुपर्छ भन्ने हुन्छ नि त, होइन? त्यो तरिकाले हेर्दाखेरि चाहिँ उनीहरूको एउटा प्लान अनुसारको एउटा भिजा अलटमेन्ट हुन्छ, कोटाहरू हुन्छ। र त्यही भएर फर्स्ट कम फर्स्ट सर्भ भने जस्तो जसले चाहिँ एनक्लेक्स पास गरिसके पछाडि जब इम्प्लोयर फाइनलाइज गर्छ, अनि इम्प्लोयरले चाहिँ त्यो आफ्नो पेटिसन फाइल गरिदिन्छ, ग्रिन कार्ड पेटिसन हो कि, त्यो पेटिसन फाइल गरेको डेटलाई प्रायोरिटी डेट भन्छ। अनि त्यो प्रायोरिटी डेटको आधारमा चाहिँ अनि उनीहरूले के गर्छन् भन्दाखेरि भोलि इन्टरभ्यूको पालो आउँछ। सो this is simple वेमा चाहिँ रेट्रोगेसनलाई यसरी बुझ्दा हुन्छ। सो I suggest everybody, जस्तो रेट्रोगेसन छ भनेर उहाँहरू चाहिँ अब भनौँ न एनक्लेक्स नगरिकन बस्नु, I think that's not wise। One point of time उहाँहरूको चाहिँ त्यो धेरै कुराले डिले हुनसक्छ। सो यो रेट्रोगेसन्सको बारेमा चाहिँ हामीले एकचोटि भिडियो बनाऊँ भनेर क्वेसन्स पनि राखेको थियौँ। अनि कति धेरै इन्क्वायरीहरू थियो, यस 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 भनेर। I think आज धेरै कुराहरू कभर गर्न पाइयो। I think त्योभन्दा धेरै क्वेसन्सहरू भयो भने त हामी डेफिनेटली छौँ नै, होइन? So they can come and visit us।
So at the very end चाहिँ अब जस्तो नर्सेसहरू or nursing students are thinking of doing एनक्लेक्सहरूलाई चाहिँ is this journey really worth it भनेर एउटा एक्सपर्ट अनुसारले चाहिँ हजुरले कसरी भन्नुहुन्छ त्यसको लागि?
म त 100% भन्छु नै मान्छेले, तर म चाहिँ 1000% भन्छु, किनभने as a nurse I think जति समय लागे पनि एउटा सानो इन्भेस्टमेन्टमा $2,000 to $3,000 approx invest हुन्छ आफ्नो। अनि त्यति इन्भेस्ट गरेर ग्रिन कार्ड लिएर फ्यामिलीसहित अमेरिका जान पाइन्छ। त्यसपछि पनि डे वानदेखि नै there is someone to come and pick you at the airport, there is someone to manage your accommodations, and next day you are there and you start a job And you start making money. So यस्तो त कहीँ पनि हुँदैन नि त, होइन? सो टाइम जति लागे पनि यो अरू प्रोफेसन्सलाई त यो अपर्च्युनिटी छैन। सो नर्सेस, हाम्रो नर्सेसहरूले यो कुरा सोच्न बुझ्न जरुरी छ। Time, good things comes with time, होइन? सो टाइम, राम्रो कुराको लागि समय त लाग्छ नि त। अस्ति हाम्रो 2, 2.5 वर्ष पछाडि इन्टरभ्यू भएको बहिनीहरू हुनुहुन्थ्यो क्या EB-3 क्याटेगोरीमा। अनि उहाँहरूको लागि चाहिँ उहाँहरूसँग मैले कुरा गर्दाखेरि चाहिँ they were so happy क्या। अब एटलिस्ट ल वेट गर्दाखेरि त्यो एउटा पेसेन्सको त केही समय त लागेको हुन्छ नि त, तर कमिङ ब्याक टु एउटा पोइन्टमा आउँदाखेरि त सक्सेस म्याटर्स नि त मान्छेलाई, होइन? त्यो सबै बिर्सिन्छ नि त पछाडिको कुरा, वेट गरेको थिएँ मैले, यत्रो लामो समय लागेको थियो भन्ने कुरै रहँदैन क्या। The day is like the when they get the green slip from the embassy, होइन? ओ ल मेरो भिजा आयो भन्ने हुन्छ नि त। अनि त्यो मात्र होइन कि उनीहरू अब सेटल नै भइसक्यो क्या। उनीहरू दोस्रो कुरा सोच्नै पर्दैन, अब फेरि म करियरमा सेटल हुनलाई मैले सोच्नुपर्छ कि पर्दैन भन्ने नै रहेन क्या। They can simply settle down क्या। यो अप्सन त अरू कन्ट्रीमा छैन नि त। अनि आजकल विदेश जानलाई 30-40 लाख रुपियाँ, 20-25 लाख रुपियाँ त जहाँ जान पनि खर्च हुन्छ, होइन? जब 2-3 हजार डलर खर्च गर्दैमा हामी अमेरिका जान पाइन्छ। अब जाबो नभनौँ, it's like a big money, so 2-3 हजार पनि ठुलो पैसा, तर बट बेसिकली भोलि रिटर्न्सको हिसाबले त वर्षको 50, 60, 70, 80 हजार डलर, 100,000 डलर भनेको त not a joke नि, होइन? त्यही भएर 2000 डलर इन्भेस्ट गरेर 100,000 डलर कमाउँछु भन्दाखेरि त it's like nice opportunity. So it's 100% worth it, 1000% worth it.
Okay, thank you so much, sir. And that's all for today's FAQs.
Thank you.
All right. And let us know what other topics would you like to us cover next time. Until then, see ya.